कति सुरक्षित छ देश? यस्तो छ सेनाको मास्टर प्लान। के तपाईले पछिल्लो समय देशका मुख्य विमानस्थल, कारागार वा ठूला आयोजनाहरूमा केही परिवर्तन देख्नु भएको छ? यदि तपाईले त्यहाँ नेपाल प्रहरीको सट्टा नेपाली सेनाको बाक्लो उपस्थिति देख्नुभयो भने अचम्म नमान्नुहोला, किनकि देशको सुरक्षा संयन्त्रमा एउटा ठूलो सिफ्ट आइसकेको छ। सरकारले घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनलाई सुरक्षित र भयरहित बनाउन नेपाली सेना अब ब्यारेकबाट बाहिर निस्किसकेको छ। विमानस्थलदेखि जेलसम्म र हाइड्रो पावरदेखि अदालतसम्मको सुरक्षा अब सेनाले आफ्नो काँधमा लिएको छ। आखिर किन सेनालाई यी स्थानहरूमा खटाइयो त? प्रहरी र सशस्त्र प्रहरी कहाँ गए? र यसपटकको चुनावमा जेनजी आन्दोलनले सुरक्षा चुनौती कसरी थपेको छ? आजको भिडियोमा हामी निर्वाचन सुरक्षाको यो मास्टर प्लान, सेनाको तैनाथी र यसपटकको चुनावमा हुन लागेको सुरक्षा रणनीतिको विस्तृत विश्लेषण गर्नेछौँ। फागुन 21 गते देशका 165वटा निर्वाचन क्षेत्रमा एकसाथ मतदान हुँदैछ। यो सामान्य निर्वाचन होइन। सुरक्षाका दृष्टिकोणले यसपटक राज्यले निकै ठूलो चुनौती महसुस गरेको छ। यही चुनौतीलाई चिर्न गृह मन्त्रालयले एकीकृत सुरक्षा योजना लागू गरेको छ। यस योजनाको मुख्य रणनीति हो नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई मतदान केन्द्रमा केन्द्रित गर्ने। तर यदि प्रहरी चुनावमा खटिए भने देशका संवेदनशील स्थानहरू जस्तै विमानस्थल, कारागार र महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षा कसले गर्छ त? हो, यहीँनिर नेपाली सेनाको भूमिका सुरु हुन्छ। नेपाली सेनाले निर्वाचन अवधिभर देशका 82वटा अति संवेदनशील र महत्त्वपूर्ण स्थानहरूको सुरक्षा जिम्मा लिनेछ। यसको मुख्य उद्देश्य भनेको ती स्थानमा खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई रिलिज गरेर मतदान स्थलको सुरक्षामा पठाउनु हो। अहिलेसम्म प्राप्त जानकारी अनुसार 82 मध्ये 29वटा स्थानमा सेनाले आफ्नो पोजिसन लिइसकेको छ। सेनाका केन्द्रीय प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार यो एक नियमित अपरेसनल गतिविधि हो। जिल्ला सुरक्षा समितिको निर्णय र समन्वयमा सेनाले यी जिम्मेवारीहरू सम्हालिरहेको छ। अब कुरा गरौँ ठ्याक्कै कुन कुन ठाउँमा सेना पुगिसक्यो त। सबैभन्दा पहिले कुरा गरौँ विमानस्थलहरूको। हवाई सुरक्षा निकै संवेदनशील मानिन्छ। गृह स्रोतका अनुसार सोमबार साँझसम्म 8वटा प्रमुख विमानस्थलको सुरक्षा कमान्ड सेनाले सम्हालिसकेको छ। कहाँ कहाँ त? जस्तो कोशी प्रदेशमा खोटाङको थामखर्क र ओखलडुङ्गाको रुम्जाटार विमानस्थल, मध्य प्रदेशमा सप्तरीको राजविराज र धनुषाको जनकपुर विमानस्थल, बागमती प्रदेशमा चितवनको भरतपुर विमानस्थल, लुम्बिनी प्रदेशमा दाङको टरीगाउँ र बाँकेको नेपालगञ्ज विमानस्थल, कर्णाली प्रदेशमा सुर्खेत विमानस्थल। यी विमानस्थलहरूमा अब तपाईले चेक जाँच र सुरक्षा ड्युटीमा सेनाका जवानहरू देख्नुहुनेछ। विमानस्थल मात्र होइन, देशका कारागारहरू पनि विमानस्थल मात्र होइन, देशका कारागारहरूको सुरक्षा पनि अब सेनाको जिम्मामा छ। कारागार सुरक्षा निकै संवेदनशील हुन्छ। नुवाकोट स्थित केन्द्रीय कारागार सहित देशका 15वटा कारागारमा नुवाकोटमा रहेको कारागार सहित देशका 15वटा कारागारमा सेना खटिसकेको छ, जसमध्ये उदयपुर, ओखलडुङ्गा, मकवानपुरको भीमफेदी, धादिङ, रूपन्देही, कपिलवस्तु, दाङका घोराई र तुलसीपुर अनि बाँके र बर्दियाका कारागारहरू प्रमुख हुन्। रोचक कुरा त के छ भने अब कैदीबन्दीलाई अदालत लैजाने वा सरकारी वकिलको कार्यालयमा फाइल पुर्याउने काम पनि सेनाकै निगरानीमा हुनेछ। त्यहाँ खटिएका हजारौं प्रहरी अब गाउँ गाउँका मतदान केन्द्रमा खटिनेछन्। यति मात्र होइन, धनुषाको प्रदेश सभा भवन, अदालत, बाराको अम्लेखगञ्ज स्थित इन्धन डिपो र नुवाकोटको 3B hydro power जस्ता रणनीतिक महत्त्वका संरचनाहरूमा पनि सेनाले सुरक्षा पहरा सुरु गरिसकेको छ। निर्वाचनमा सुरक्षाको 3 लेयर अर्थात् 3 घेराको मोडल अपनाइएको छ। पहिलो घेरा भित्री मतदान स्थलको प्रत्यक्ष सुरक्षामा नेपाल प्रहरी र निर्वाचन प्रहरी हुनेछन्। दोस्रो घेरा मतदान केन्द्रको बाहिरी सुरक्षा सशस्त्र प्रहरी बलले दिनेछ। तेस्रो घेरा कुनै अप्रिय घटना भएमा तत्काल नियन्त्रण गर्न वा ब्याकअपको रूपमा नेपाली सेना स्ट्यान्ड बाई रहनेछ। तर यसपटकको सुरक्षा चुनौती विगतभन्दा फरक छ। सुरक्षा विश्लेषणमा एउटा नयाँ शब्द जोडिएको छ, जेनजी आन्दोलन। जेनजी आन्दोलन र पछिल्ला राजनीतिक घटनाक्रमका कारण देशको सुरक्षा अवस्थालाई असामान्य र चुनौतीपूर्ण मानिएको छ। युवाहरूको असन्तुष्टि र सडकमा देखिने स्वतःस्फूर्त प्रदर्शनहरूले निर्वाचनको सुरक्षामा नयाँ थ्रेट सिर्जना गरेको आकलन सुरक्षा निकायको छ। त्यसैले पनि यसपटक सरकारले कुनै रिस्क लिन चाहेको छैन। यही चुनौतीलाई सामना गर्न जनशक्ति परिचालनको आँकडा पनि विशाल छ। जस्तो नेपाली सेना झन्डै झन्डै 80,000, नेपाल प्रहरी 72,000, सशस्त्र प्रहरी 32,000, त्यस्तै निर्वाचन प्रहरी करिब 1.5 लाख। कुल मिलाएर 3 लाखभन्दा बढी सुरक्षाकर्मीहरू फागुन 21 गतिको निर्वाचनका लागि तैनात हुँदैछन्। सेनाको काम केवल ब्यारेक वा पूर्वाधारको सुरक्षा मात्र होइन, निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण पक्ष मतपत्रको सुरक्षा पनि सेनाकै जिम्मामा छ। मतपत्र छपाई भइरहेको स्थानमा अहिले सेनाको कडा पहरा छ। छपाई सकिएपछि ती मतपत्रलाई 77वटै जिल्लामा सुरक्षित पुर्याउने अर्थात् ढुवानी गर्ने काम पनि सेनाले नै गर्नेछ। मतदान सकिएपछि मतपेटिकालाई सुरक्षित रूपमा मतगणना स्थलसम्म ल्याउने र मतगणना स्थलको बाहिरी सुरक्षा दिने काममा पनि सेना खटिनेछ। सम्बन्धित जिल्लाका निर्वाचन अधिकृतले आवश्यकता महसुस गरेमा सेनाले मतदान केन्द्रको अझै नजिक रहेर पनि सुरक्षा दिन सक्ने अधिकार दिइएको छ। यसले के देखाउँछ भने निर्वाचनको निष्पक्षता र सुरक्षामा सेनाको भूमिका निर्णायक हुनेछ। अब अन्तिममा यो सुरक्षा अदली बदलीको अर्थ के हो त? यसले दुईवटा कुरा सङ्केत गर्छ। पहिलो, सरकार फागुन 21 को निर्वाचनलाई कुनै पनि हालतमा बिथोलिन नदिन प्रतिबद्ध छ। जेनजी आन्दोलन वा अन्य कुनै समूहको अवरोधलाई निस्तेज पार्न राज्यले आफ्नो पूर्ण शक्ति सेनालाई समेत फ्रन्टलाइनमा ल्याएको छ। दोस्रो, यो व्यवस्था अस्थायी हो। सेनाले लिएका विमानस्थल र कारागारहरूको जिम्मा निर्वाचन सम्पन्न भएर मत परिणाम आउनासाथ र शान्ति सुरक्षा सामान्य हुनासाथ पुनः प्रहरीलाई नै हस्तान्तरण गरिनेछ। सेना ब्यारेक फर्किनेछ। तसर्थ फागुन 21 गते ढुक्क भएर मतदान गर्नुहोस्। तपाईँको सुरक्षाका लागि सबै ठाउँमा सुरक्षाकर्मीहरूले पहरा दिइरहेका छन्। तपाईँलाई के लाग्छ, के यति ठुलो सङ्ख्यामा सेना परिचालन गर्दा निर्वाचन शान्तिपूर्ण होला त?